ल फाइनल हामीहरू जाने त्यही भयो। तसिएबाट हुँदैन नि। हेलो, फाइनल हामी फेरि बसभित्र पुग्यो।
जाने बेला
सबैजना ध्यान दिएर सुन्नु होला, फेरि यहाँ ट्याक्सी जेपा गर्ने हो अरे।
क्या गर्मी यार।
फेरि हामीहरू ल भन्नु भन्नु।
ओके, बाई बाई भुजुङ। बाई भुजुङ। भुजुङ गाउँलाई चाहिँ अब हामी बाई बाई गर्दैछौँ। विशेष रमाइलो लाग्यो तर अलिकति पानी।
ल ल सबै बाई बाई फर भुजुङ गाउँ।
ओके, जाउँ जाउँ। है ल छिटो।
गाडी पसेर फेरि गाडी।
अलि सक्ने सक्ने आउनु है, नसक्नेहरू नआउनु। एकछिन
हाम्रो गाडी हामी भुजुङ गाउँबाट यो बाटो हिँड्दा त्यो पारीको चियाबगान रहेछ। अनि यता आएर त्यहाँ गेटबाट त्यहाँ स्कुलको अगाडि पसेको, अनि फेरि त्यहाँबाट अब यहाँ अर्काएको छ। हिलोमा हाम्रो बस पनि पसेर आउनु सकेन। अनि अहिले हाम्रो अब आमाहरू बसबाट झर्दै अब एकछिन हिँड्नुपर्ने हुन्छ। ट्र्याक्टर भाइले सघाएर हामीलाई हिलोबाट उतार्नुहुन्छ।
हामी झरेको होइन, गाडीले ड्राइभरले झराइदिएको।
अब ट्र्याक्टर भाइले हामीलाई
हामी त बाटोमै 1-2 घन्टा यत्तिकै खेर गयो नि गुरु, गाडी फस्यो नराम्रो बाटोले।
अब उतार हुँदैछ हाम्रो। आउनुहोस् दिदी, बिस्तारै आउनुहोस्।
कस्तो रमाइलो भइरहेछ है गुरु।
रमाइलो यात्रा भनेको यस्तै हो।
अर्ग्यानिक खाना मात्रै खाने त, रमाइलो पनि अर्ग्यानिक,
हो नि, यात्रा भनेको यस्तै हो कि। सधैँ हामीले के अरे
पूजा पनि अर्ग्यानिक, रमाइलो पनि अर्ग्यानिक, खाना पनि अर्ग्यानिक,
अर्ग्यानिक अनि अर्ग्यानिक अर्ग्यानिक, बाटो पनि अर्ग्यानिक, आकाश पनि अर्ग्यानिक, धरती पनि अर्ग्यानिक।
सबै अर्ग्यानिक, मान्छे पनि।
पानी पनि सिमसिमै पानी हो यो। हाम्रो अङ्कल पनि बिस्तारै हिँड्नु हुँदो रहेछ। अब यही हो यात्रा भनेको, जिन्दगीमा सधैँ एक नासको हुँदैन। कहिले उतार चढाव, सुख दुःख, हामीले जीवनमा धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, अनुभव गर्नु हुनेछ। त्यो भएर सधैँ सुखमा मात्रै हामीले जिन्दगी एउटा यात्रा होइन दाइ।
हजुर एकदम गुरु, हजुर
अब यात्रामा सधैँ सुखी मात्रै हुँदैन होइन दाइ।
एकदमै गुरु, हजुर हजुर
अनि मैले छोटो एउटा क्लिप लिँदैछु दाइ।
हजुर गुरु।
यो मैले अघि नै भनेको यो जहिले पनि हामीले सुख मात्रै किन देखाउनु होइन है, कहिलेकाहीँ बाटोमा यस्तो दुःख भएको यस्तो यो पनि पछि एउटा रोमाञ्चन हुन्छ होइन है।
एकदम गुरु हजुर, एकदमै
हजुरलाई कस्तो लाग्यो हजुर?
एकदमै गुरु हजुर, हजुर हजुर गुरु, एकदमै एउटा जिन्दगीको क्षणमा कुनै पनि बेला दुःख र कुनै बेला सुख चाहिँ अनुभूति गर्न पर्ने रहेछ गुरु होइन। त्यसैको सिलसिलामा चाहिँ हामी एउटा यो भुजुङ गाउँ घुम्न आयौँ, एकदमै रमाइलो लाग्यो। तरै पनि अहिले अलिकति दुःख होइन, एउटा यो गाडीले चाहिँ अलिकति हामीलाई यो अलिकति मौसमले साथ नदिएको कारणले, पानी परिराखेको कारणले अलिकति समस्या जस्तो चाहिँ देखियो। तर हामी यसलाई पनि सहज रूपमा लिने हामी कोसिस गर्दैछौँ गुरु हजुर। हाम्रो एकदमै आदरणीय गुरु नर्बु खेनपोला ले अहिले उहाँले चाहिँ फोटो खिच्दै हुनुहुन्छ, हाम्रो यो दृश्य अवलोकन गर्दै हुनुहुन्छ। आदरणीय गुरुप्रति हार्दिक हार्दिक नमन गर्दछौँ। र विशेष चाहिँ आज यो बाटोको बारेमा हिजो आउँदा अलिक सजिलो नै भएको थियो, तर अहिले चाहिँ अलिकति गाह्रो जस्तो भएको छ। तर ठिक छ गुरु, एकदम सजिलोसँग हामी अगाडि बढ्नेछौँ।
हस् दाइ, धन्यवाद। हस्।
यो पनि एकदम गुरु।
अब हाम्रो गाडीलाई ट्र्याक्टरद्वारा उद्धार गर्दै ल उद्धार भयो। ल टेन्सन भाइ क्या यसमा यहाँहरूलाई घन पखरा गाउँमा हार्दिक स्वागत गर्दछौँ।
हामी घनपोखरा जाँदैछौँ।
ल जाउँ न, जाउँ अब एकछिन जाउँ, एकछिन यहाँ राख्नु है।
गाडी जाने रे, गाडी जाने,
ल ल पाउनु, गाडी जान्छ रे, आउनु, गाडी जान्छ रे, आउनु गाडी।
ल हामी यहाँ घन पखरामा पनि नयाँ नौलो ठाउँमा पनि पुग्यो।
हो नि त गुरु, एकदमै गुरु हजुर।
ल ए दिदीको मामा गाउँ, ओहो
मेरो मामा गाउँ हो गुरु घनपोखरा। म र कृष्ण दिदीको मामा गाउँ। कहाँ गयो हाम्रो दिदी?
घनपोखरा।
घन पखरा स्वागत छ।
ल हामी घनपोखरा आइपुग्यो।
घन पखरामा स्वागत छ यहाँहरूलाई।
निर्माया उतै नजारा। यति हो, त्यहाँभन्दा फेरि आउँदैन। टुक्का आएको।
घन पखरामा यहाँहरूलाई स्वागत छ।
धन्यवाद गुरु हजुर।
गोबरमा लड्केर धन्यवाद भन्छ फेरि।
ओए विचार गर।
यहाँहरू सबैलाई एकमुष्ट स्वागत गर्दै घन पखरामा भ्रमण गर्नुहोस्।
गोबर पो देख्यो।
हाम्रो खेन्बो छुट्यो।
आहा, घन पखरा भनेको यस्तो रहेछ। आमासँग जान्छु म चाहिँ।
हुन्छ।
आउनुहोस् आमा,
पानी निकै बाबुले परेछ।
म समात्छु।
ल घन पोखरा यस्तो छ हाम्रो ताजा अवस्था।
राम्रो देख्छ?
हजुर,
घनपोखरा बाबु, घनपोखरा लेखेको।
हजुर, तल गेटमा।
ए घनपोखरा
हजुर।
यता छ मेरो घरमा चिया खानु।
एकदम मनोरम दृश्य, रमाइलो वातावरण, स्वच्छ हावापानी भएको ठाउँ घन पोखरा। आज हामी यस ठाउँमा पाइला टेक्न सफल भएका छौँ। हामी धर्ममित्रहरू सबैजना भुजुङ टेसा लिङ गुरुङ सोसाइटीबाट।
कुर्दैछु, अलि छिटो आउनु।
ल है, घन पोखरा यस्तो रहेछ। ल भीम दाई, हजुरको पनि यो पहिलो यात्रा होला है?
एकदमै यो घनपोखरा यात्रा चाहिँ पहिलो हो र एकदमै रमाइलो रहेछ हाम्रो यो घनपोखरा चाहिँ।
हजुर हजुर हजुर
र यो एकदमै डाँडा है, जे होस् अन्यथा नहोस् तर कुरा अलिक क्लियरै भन्दा मिठै हुन्छ।
हजुर,
भुजुङभन्दा चाहिँ घनपोखरा अलि ट्याक्क हाइटमा र रमाइलो रहेछ। हाम्रो भोलदाईको घर पनि यहीँ भन्ने सुनेको छु।
ए हजुर
यो माथितिर खोइ छ भन्ने सुनेको छु। त्यता पनि यसो हेरेर बाहिरबाट यही होला मेरो विचारमा हाम्रो भोजदाईको घर यो गरेको छ भनेर भनिराखेको छ है।
हजुर हजुर, ए हजुर। ल हस्,
हजुर, आउनु बिस्तारै जाउँ।
यहाँ मुहान पनि रहेछ है, पानीको मुहान।
पानीको हो एकदमै पानी
एकदम स्वच्छ वातावरण,
हो। यो मेरो विचारमा यो पानी ट्याङ्की होला जस्तो लाग्छ है। अब
रमणीय दृश्य अवलोकन गर्न पाउँदा धेरै खुसी लाग्यो।
हो एकदमै खुसी लाग्यो।
अब यहाँ हाम्रो गुरुङ समुदायको यो गाउँ भएको भएर यहाँ चाहिँ पुरै अथेन्टिक
हो ऐतिहासिक तल
गाउँहरू हेर्न पाएँ, दृश्य अवलोकनहरू गर्न पाएँ। अब
अब यतैबाट जाने हो।
खुसी लाग्यो। ल हामी सबैजना
बसमा जाँदा हुन्छ कि हामी तल यहीँ चढौँ।
ए हुन्छ गुरु, हुन्छ।
समय चाहिँ त्यहाँबाट चढौँ, त्यहीँ तल जाने होला होइन कि?
ल रमणीय दृश्य सँगसँगै हामी अब यात्रा गन्तव्यतिर लाग्छौँ। ल हेर्नुहोस् हाम्रो रमणीय दृश्य यस्तो छ। ल हाम्रो धर्ममित्रहरू सबैजना यस्तो छ। आउनु होला।
घाम लाग्यो भने खतरा देख्छ क्या।
ल है, यहाँ त रमाइलो दृश्य, सबैले
हो
आउन नसके पनि यही भिडियो मार्फतद्वारा हजुरहरूले यसो हेरिदिनु होला, रमाइलो मानिदिनु होला।
घलेगाउँ त उहाँ नजिकबाट
धन्यवाद।
गाउँ देखेको
यो ठाउँहरू हेरेर मेरो शब्दहरू सबै स्तब्ध भए। ल, धेरै धेरै रमणीय दृश्य। ल तपाईँले बोल्नु ल।
यो खै म यता हेर्छु।
खै यहाँ यो घलेगाउँ, घलेगाउँ हो। यो फुटबल पनि हुन्छ, यो ग्राउन्डमा फुटबल पनि हुन्छ। यो घलेगाउँ भयो। घलेगाउँको टावर पनि छ होइन यहाँ। यहाँ टावर छ।
यो टावर रहेको छ,
घलेगाउँ। अब नायु गाउँ, यता नायु गाउँ आउँछ, यताबाट नायु गाउँ आउँछ। यो हो नायु गाउँ। अहिले
नयाँ गाउँ चाहिँ यो रहेको छ।
हामी चाहिँ अहिले यता, हामी चाहिँ अहिले यो घनपोखरामा छ। घनपोखरामा छ, यो हो घनपोखरा।
ल घनपोखरी, हाम्रो घनपोखरी चाहिँ यस्तो छ। घनपोखरी जाने बाटो, हिँड्ने बाटो, आउने बाटो यहीँ यसमै यही बाटो रहेछ। खासै त्यति साह्रो भुजुङ गाउँको जस्तो बस्ती धेरै नभएको, तर बस्ती पातलै भए पनि एकदम रमाइलो। अनि हाम्रो यहाँ गाउँघरको भर्याङ पनि यसो हेरिदिनु होला, यस्तो रहेको छ। रमणीय दृश्य, धेरै रमाइलो, धेरै स्वच्छ वातावरण। ल
बाई बाई घनपोखरा। ए यहाँबाट घनपोखरा भाइ एकदमै होइन, यो घनपोखरा गाउँ एकदमै रमाइलो रहेछ होइन, खुसी लाग्यो।
ल घनपोखरा, ल रमाइलो। हजुर, हामी
अब हामी चाहिँ नायु झर्दैछौँ अब है। अब यो तलको जुन देखेको बस्ती चाहिँ नायु,
नायु, नायु, यसलाई चाहिँ नायु भन्दो रहेछ यो बस्तीलाई चाहिँ, गाउँलाई चाहिँ।
नायु यसलाई चाहिँ नायु भनेर भन्छ। अब त्यहाँबाट चाहिँ हामी घलेगाउँ पुग्दैछौँ।
हामी यो नायुबाट चाहिँ अब हामी रमणीय दृश्य अवलोकन गर्दा गर्दै हामी अब पुग्नेछौँ घलेगाउँ।
हामी
घलेगाउँ यो यहाँ चाहिँ अब हाम्रो स्पोर्ट्स कार्यक्रमहरू हुने ठाउँ रहेछ यो फुटबल ग्राउन्ड। अनि यो चाहिँ टावर रहेछ। ल धन्यवाद।
मोमो अचार मोमो
छुबो
ल है गाउँघरको खाना हाम्रो।
एकदमै मिठो छ।
बाबुले खायो।
आगोमा पकाएको खाना एकदम अर्ग्यानिक।
ल
आगोमा
कस्तो लाग्यो घलेगाउँ र भुजुङ?
पोहोर पनि बेसरी खाएर गयो, यसपालि खायो है। आमा तिनचोटि पुर्याउँछ क्या हो।
अब त पुऱ्याउनै पर्यो तिनचोटि।
यहाँ
गालिम
होइन, एकछिन मात्रै है, यहाँ भिडियो बनाउनलाई के एकछिन
यहाँ भिडियो बनाउनलाई यहाँबाट गर्नु न ल, सार्नु न ल।
तिन चाहिँ आमालाई नि हालिदेऊ ल। गुरुको हो मोबाइल।
म्युजियम जाने बाटो, सङ्ग्रहालय।
हाम्रो म्युजियम जाने बाटो
पोलेर होला नि बिचरा।
यहाँ के त केही भयो होला म खाँदा। ए
कसले अब फेरि यसो सिक्नुले
अघि पोखराको बस मजा थियो कसम।
किन
इन्टरनेट थियो, सिट राम्रो थियो।
टाढै छ।
आउनु आउनु, बिस्तारले आउनु। ल है, एकदम आफै फुलेको फुलहरू भित्तामा देख्न पाइन्छ। यस्तो छ हाम्रो फुलहरू। अनि बाटोको व्यवस्थाहरू पनि राम्रो छ। फोहोर फाल्नका लागि यहाँ यस्तो डस्टबिनहरू बाटो बाटोमा राखिदिनु भएको रहेछ। अब यो ठाउँ अब नामले तोकिएको गाउँै भयो भने पनि व्यवस्था चाहिँ राम्रो रहेछ। डस्टबिनहरू पनि व्यवस्था रहेछ फोहोरहरू फाल्नका लागि। ल ल है, ल
के भन्नुभयो?
स्वी सर्क भिलेज पर्यटन
बुझिनँ त हामीले।
होइन, मैले के भनेको भने यो के छ होइन, म्युजियम हिसाबले कता छ भनेर।
सङ्ग्रहालय, घलेगाउँ, लमजुङ।
टिकटहरू काट्नु पर्दैन।
टिकट त छैन, त्यो भित्र बुकमा दर्ता गर्ने हो अनि एकजनाको 25 रुपियाँ हो।
जोस् यो ठाउँको लागि ठिकै छ। हामी कतिजना छौँ?
ल है, यहाँबाट देखिने रमणीय दृश्य, घरहरू, गाउँघरको घरहरू यस्तो यस्तो देखिनेछ। घलेगाउँ होमस्टे पनि रहेछ है। धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँ चाहिँ सङ्ग्रहालयभित्र चाहिँ हाम्रो पूर्व राजा वीरेन्द्र शाह,
अनि यो चाहिँ के हो?
वीरेन्द्र वीरविक्रम शाह।
कराई
जति हाल्यो नि हुने हो।
यो चाहिँ
ल है,
हुन त 25 रे 25 50 कति
है, हाम्रो गाउँघरमा चल्ने साधारण सामानहरू छ।
घिउहरू
यो चाहिँ ताकु होइन, यो चाहिँ ताकु यस्तो के अरे
त्यो चिया घोल्ने क्या,
चिया गर्ने हो।
चिया घोल्ने, दाल फिट्ने पनि हुन्छ यसरी।
ल हेर्नुहोस्,
पानी
ल
यस्तो खड्कन पहिला घरतिर हुन्थ्यो, अहिले त यसले बन्दुक पड्किन्छ है। यो
खुकुरी, तमाखु, बन्दुक
अघि मैले भन्थेँ अब यो के यो
चाहिँ ल ल है, यो चाहिँ राडी गर्नुभएको आमाले है।
के अरे मौरी सिकार गर्न जाँदाखेरि यो प्रयोग हुन्छ कि, मौरी सिकार खेल्न जाँदाखेरि यो मेन चाहिँ भर्याङ कि मौरी त्यो भिरबाट यो चाहिँ मौरी सिकार गर्दाखेरि यो चाहिँ मेन यो भयो कि अरू अरू त्यो लट्ठीहरू त हुने नै भयो।
म त यहीँको माइक मध्ये बोल्यो भने त हाम्रै मान्छेहरू बोले अरे। म त सपनी
ल है, गाउँघरको सबै चिज।
आऊ यता हेर्नु।
हजुर,
सङ्ग्रहालय घलेगामको होइन यो?
ल हाम्रो सङ्ग्रहालय।
घलेगामको सङ्ग्रहालय। आयो घलेगाम
यो चाहिँ अब अलि पर्यटक आउनु जाने आउनु जाने पर्यटक स्थल भएर मात्रै हो होइन, नत्र त्यो नआउने भए त्यहाँ त दुःख त दुःखै हो। उहाँ हिँड्नु पऱ्यो तलबाट नुन तेल
खाऊ कालो।
ल्याउँछ होला नि गएपछि त फेरि माथि आउनु पऱ्यो नि त महाराज। धानहरू तल खेततिर अब कहीँ छ होला नि त्यो स्टेसन होइन, त्यहाँबाट त्यहाँ हाल्थ्यो। अनि त्यहाँ चाहिँ माथि ल्याउने कि माथि ल्याउने, माथि ल्याएपछि अब त्यो ल्याउँदाखेरि मान्छे पनि अब त्यसमा आउने होला, त्यो पैसा लिन्छ होला नि, कति कति लिन्छ होला, त्यो नियमहरू होला नि।
मान्छे आउँदा
चेपा गाँडा रहेछ यहाँ, चेपा गाँडा
तपाईँहरूले त्यो गर
बाटो होला।
भोलि गाडो
यो चेपे गाँडा भन्ने नानी
त्यो गाडो फुल
चिप्ले गाँडो भने यो हो, पछि माटो हुन्छ कि पछि माटो हुन्छ कि होइन? के हुने घाम त हुने।
अहिले हामी यताबाट जाने हो त।
हो भाइ, यसरी उता जाने बाटो छ। कहाँ पुग्छ यसरी? 2 मिनट।
त्यो टावरमा पुग्छ।
3-4 मिनट लाग्छ। त्यो टावरमा पुग्छ, एबार टावरमा पुग्छ। ल जाउँ जाउँ, ल जाउँ।
भयो, ऊ त टावर जाने भने कि गुम्बा हो र यो।
त्यो टावरतिर पनि जाउँला नि।
पतिहरूले आर्मी गर्ने, पतिहरूले क्या आर्मी गर्ने यसमा गर्छ कि पतिहरूले आर्मी गर्ने ठाउँ पनि नगए नि हुन्छ क्या, खास गुम्बा होइन।
ऊ हो कि पछि लाउँछ नि मान्छेहरूले, के भन्छ त्यो।
त्यहाँ माथि कस्तो रहेछ त? दिदी, त्यो माथि कस्तो रहेछ त? माथि कसो तपाईँहरू?
तपाईँहरू गयो?
तपाईँ पछि
कहाँ घलिगाममा?
यहीँ के त्यो गुम्बामा।
ए गुम्बा त्यही बाहिरको के हो, त्यही हो।
पशुपतिको।
ए साँडे बनाएर राखेको रहेछ।
भित्र पसेन।
अलि उतापट्टि ढोका लगाएको, ढोका लगाएको ऊ रहेछ क्या यो पछि घ्याब्रीको ऊ के
यताबाट जाऊ भने होइन अघि।
के भन्छ?
त्यो बाबुले
यो छेउछेउ जाऊ भन्थ्यो।
छेउछेउ भने यतै आउनु।
के हो के पछि घ्याब्रीको फुल कि
कोही पो दिए।
कोही पो दिए अरे, कोही पो दिए। लोसारमा बनाउँछ नि त्यो घर बनाएर ल्याउँछ नि, हो त्यो कोही पो दिए अरे, कोही पो दिए तिनीहरू भनेपछि यता धेरै जसो सोह्र जातिहरू नै रहेछ नि। चार जाति। हामी पहिला पहिला लेखमा भुजमा त चार जाति र 16 जाति छुट्याउँछ भनेर नआएको क्या। 16 जाति छोरीहरू 16 जना थियो, चार जाति छोरीहरू जम्मा 8जना थियो। तिनीहरू आयो, हामी नआएको। हामी त 16 जातिको छोरी। छुट्याउँछ भनेर नआएको, छुट्याउँछ भनेर नआएको। त्यसै छुट्याउने ठाउँमा को जान्छ भनेर नआएको। खाजा खाएर, ए रोटी पोलेर खाजा खाएर नाचेर गाएर बस्यो। छुट्याउँछ भनेपछि के खान्छ नि?
गाउँघरको घरहरू।
वाउ, बेस ल।
गुरु, मेरो गाउँ चाहिँ ऊ गुम्बा देख्नु भएको छ नि, गुम्बा ऊ गुम्बै देख्नु भएको छ।
त्यो
यसो गर्नु त मेरो गाउँ।
त्यो गुम्बा भएको होइन?
गुम्बा छ।
एकछिन।
यी गुम्बा, यो गुम्बा, यी मेरो गाउँ।
अझै जुम गर्नु त,
ए हो,
जुम भएन
अझै भएन भोलि, भएन भएन भएन। भोलि गयो भने आधा घन्टा, आधा।
यसो भनेर।
यी मेरो घर यहीँ यहाँनिर छ गुरु।
औ गुम्बा त्यही रहेछ।
यहाँबाट जाने बित्तिकै हाम्रो घर हो कि, यहाँबाट जाने बित्तिकै हाम्रो।
कति राम्रो रहेछ है।
भोलि जाऊँ गुरु, यसरी ठुलो बनाएको छ।
ए गुम्बा त त्यो रहेछ होइन रहेछ।
भोलि रे आज हो नि।
अस्ति आज अहिले त मिल्दैन होला नि।
आफू त भ्याउँदैन हामीले त माथि फेरि सर।
यी यहाँबाट गएर यहाँबाट जाने बित्तिकै मेरो बाबाको घर, मेरो गाउँ।
ए ठाउँ राम्रो छ।
ऊ यहाँ गर्नु त, ऊ त्यो अलि देखेन, पिसिल त्यो, ऊ त्यो डाँडामा देख्दैन, यहाँबाट देख्दैन होला, देख्दैन होला।
कहाँ माथि?
त्यो एकदम राम्रो बनाएर अमेरिका बस्ने मान्छेले त्यहाँ सबै घुम्न जान्छ नि।
कहाँ त्यो सेतो भएको
अलि माथि देख्दैन,
तेन्जी भाइ,
खसुम रह्यो, गुम्बामा रह्यो, ऊ माथि हो, ऊ
अझै माथि?
तेन्जी भाइ,
माथि देख्दैन होला, त्यो हाइट भयो, हामी होचो भयो, देखेन देखेन।
हजुर अझ भयो, देखेन।
ए तेन्जी भाइ,
त्यो एउटा मात्रै गर्छ।
यो चाहिँ उसो, यो चाहिँ बोट छ, त्योभन्दा माथि हो, योभन्दा माथि यता यता त्यो पिस हिल छ कि,
हजुर
देख्दैन होला है, यहाँ देखेन।
यहाँबाट त देख्दैन रहेछ।
त्यो अर्को भयो, हामी होचो भयो।
पछि हजुर हामी होचो भयो।
त्यहाँ छ कि उया एकदम ऊ त्यहाँ ऊ यहाँ के उयो सेतो, सेतो नि, यो तलको सेतो देखेँ कि माथिको सेतो, ऊ त्यो डाँडा,
यो सेतो पछाडि देखेन,
माथिको सेतो
उयो यो यसो यो टुप्पामा छ नि,
यता छेउ गर्नु त गुरु।
यहाँनिर
हो त्यो सेतो।
त्यो सेतो होइन नि त, अलिक घर जस्तो देख्यो त्यहाँ माथि, माथि डाँडामा।
खोइ सेतो उयो, योभन्दा माथि, यो यसमा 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 हो, यसमा ऊ देख्न लाग्यो,
हो त्यो, ओ माथि देख्यो।
ए अँ
देख्न लाग्यो, तर राम्रो यी देख्न लाग्यो कि हामी होचो भयो कि, कस्तो राम्रो बनाएको छ कि, यहाँ सबै घुम्न आउँछ नि।
ए हजुर त्यही त है।
है,
यी अलिअलि देख्यो है, राम्रोसँग देखेन देखेन, राम्रोसँग देखेन नि खोइ।
हजुर अलिअलि देख्यो
हाम्रो यहाँबाट चाहिँ ठाडो हिँडेर जान्छ हामी, उताबाट गाडी आउँछ।
यिनीहरू। हजुर ठाउँ राम्रो छ है।
माथि टुप्पामा पुग्दै उ त्यहाँसम्म त्यहाँ हिमै पर्छ।
माया त साउतन।
के अरे तेन्जी भाइ कहाँ गएछ? तेन्जी भाइ,
ल मलाई पनि खिचिदिनु है।
यो गाउँलाई के भन्छ
थाहा छैन मेरो गाउँ।
यो होइन,
यो होइन, उ त्यो तलको बाटो है।
उ त्यो तलको बाटो, हो, त्यो तलको बाटो हुँदै यसरी आउँछ हामी त भरे यता त आउँछ दिदी, यताबाट के उ त्यो तल्लोको बाटो हिँड्दै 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 यताबाट हामी यता जाने।
तेन्जी भाइ खै?
नानी कहाँ जाने हो भने?
उता गाउँ सर
कुमा गाउँ हो यो। गाउँ सहर हो त्यो। गाउँ सहरमा राजदरबार भन्छ नि,
गाउँसरमा लमजुङ दरबार भन्छ नि, हो त्यहाँ।
दिदीको कहाँ यो भनेको होइन?
यो नि गाउँै हो, उ त्यो यो नि, यो उ त्यो वनै वन भएको हाम्रै बेसी गाउँ हो त्यो चाहिँ। हो यो चाहिँ वनको बिचमा। हो त्यहाँ छ नि।
यो हजुरको है, यहाँ राखिदिनु ल।
हस् हस् बाबु।
भिडियो गरेन गुरुले पठाउनलाई।
ल।
ओके।
सहर बजार।
अनि के हो भन।
लमजुङ हिँडेको।